सभामुख महोदय, आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत 5वटा निकायको बारेमा छलफल राखिएको रहेछ कार्यसूचीमा। समय 10 मिनट छ, कार्यालयहरू आयोगहरू 5वटा छन्। यसो हेर्दाखेरि एउटालाई 2 मिनट, 2 मिनटमा एक मन्त्रालयको छलफल टुङ्ग्याउनु पर्ने देखिन्छ। तर अलिकति आशा के लागेको छ भने पूर्ववक्ताले पाएको समयअनुसार म पनि पाउँछु होला भन्ने अलि आशा जागेको छ। त्यसो भएको हुनाले यो विपत्ति बाजा बजाएर आउँदैन भन्छ। बर्खा सुरु भइसकेको छ, 2-3 दिनभित्र देशभरिमै मनसुन छाउनेछ भनेर आज मैले सुनेको थिएँ बिहान समाचारमा। अब विपद प्रतिकार्य पूर्व तयारी के कस्तो अवस्थामा छ, मुख्यमन्त्रीज्यूबाट भोलि जवाफ आउला। तर मलाई के लाग्छ भन्दाखेरि जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा विपद समिति हुन्छ, स्थानीय तहमा प्रमुखको र अध्यक्षको अध्यक्षतामा चाहिँ समितिहरू हुन्छन्। प्रदेशको छुट्टै खालको त्यस्तो संयन्त्र छ जस्तो मलाई लाग्दैन। उनीहरूसँग नै समन्वय गरेर प्रमुख जिल्ला अधिकारी सिडिओ साहबसँग समन्वय गरेर, मेयर साहबहरूसँग समन्वय गरेर, अध्यक्षज्यूहरूसँग समन्वय गरेर नै काम गर्नुपर्ने देखिन्छ। यसरी काम गर्ने क्रममा अहिलेसम्मको अनुभवले के देखाउँछ भन्दाखेरि प्रक्रियागत झन्झट, केही अलमलहरू हुने र तत्काल चाहिँ विपदलाई जुन जोखिम छ त्यसलाई प्रतिकार्यको पूर्व तयारी पनि विपद आउनुभन्दा अगाडि पनि अलिकति सचेतना बढाउन नसकिने, विपद परिहाल्यो भने उद्धारको काममा पनि ढिलाढाला हुने र त्यसपछि गएर चाहिँ निर्माणका काम त झन् अलमलमा पर्ने गरेको देखिन्छ। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई दृष्टिगत गरेर अहिलेको चाहिँ विपदको बारेमा सरकारले ध्यान पुर्याओस् भनेर म चाहिँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसै सन्दर्भमा म एउटा विपदकै कुरालाई उदाहरणको रूपमा यहाँ प्रस्तुत गर्न चाहन्छु। व्यक्तिगत रूपमा मैले सामाजिक मन्त्रीज्यूलाई र मुख्यमन्त्रीज्यूलाई छुट्टा छुट्टै भेटेर यो विषय अवगत गराइसकेको छु र अनुरोध पनि गरिसकेको छु। तर अहिलेसम्म त्यो प्रक्रियामै छ, त्यसको कुनै प्रतिफल आउन सकेको छैन। कालीकोट जिल्लाको नरहरनाथ गाउँपालिका वडा नम्बर 3 मा रहेको रमा माध्यमिक विद्यालयको प्राङ्गण अस्ति केही दिन अगाडि त्यो फिल्ड भत्क्यो। त्यो भत्कँदै गर्दाखेरि खिचेको एउटा भिडियो पनि सार्वजनिक गरिएको थियो र त्यो भिडियो सामाजिक मन्त्रीज्यूलाई र मुख्यमन्त्रीज्यूको वाट्सएपमा पनि पठाइएको छ। अहिले त्यो स्कुलको अवस्था के छ त भन्दाखेरि त्यो फिल्ड भत्केको कारणले गर्दा विद्यालयका भवनहरू जो छन्, 2-3वटा भवन छन्, ती भवन पनि जोखिममा परेका छन्। यदि हामीले यो तुरुन्तै त्यो फिल्डलाई चाहिँ मर्मत गर्न सकिएन भने त्यो स्कुल अलिकति पानी पर्यो भने स्कुलहरू पनि चाहिँ खतरामा पर्ने सम्भावना छ। तत्काल ती स्कुललाई सारेर अन्त लिन सक्ने अवस्था पनि छैन। त्यसो भएको हुनाले यो एकदम सिरियस विषय हो। यसलाई मैले सामाजिक मन्त्रीज्यूको टेबलमा फाइल पुगेको छ। मैले अनुरोध गरेको छु, तपाईँ सक्नुहुन्छ भने तपाईँ गर्नुहोस्, तपाईँ सक्नुहुन्न भने मुख्यमन्त्रीज्यू कहाँ पठाइदिनुहोस् र यो चाहिँ समस्यालाई तत्काल हल गर्नुहोस् भनेर भनेको छु। यसलाई मैले उदाहरणको रूपमा राखेको छु।
अब बर्खा आउँदै गरेको हुनाले यतातर्फ सरकारको पूर्ण रूपले ध्यान आकृष्ट गराउन चाहन्छु। म यो विपदको बारेमा अरू पुँजीगत खर्च त खर्च हुन नसकेर प्रत्येक वर्ष फिर्ता हुन्छ, तर विपदको पैसा पनि फिर्ता हुने कुरा सुन्दाखेरि चाहिँ अचम्म लाग्छ। बरु चाहिँ विपदमा पैसा पुगेन भने अर्थविविधबाट थपेर भए पनि विपदमा परेका चाहिँ मान्छेहरूलाई राहत दिने, सहयोग गर्ने काम गर्नुपर्छ भनेर सरकारलाई अनुरोध गर्न चाहन्छु। यस विषयमा म मुख्यमन्त्रीज्यूबाट भोलि सविस्तार कुरा सुन्न चाहन्छु। अब यो विपदको बारेमा म यति नै भनौँ, किन भन्दाखेरि समय एकदम छोटो छ, संक्षेप संक्षेपमा मैले सबै कुरा सक्नुपर्नेछ। त्यसपछि गएर यो प्रदेश सभा सचिवालयको पनि आजै छलफल रहेछ। प्रदेश सभाको सचिवालयको बारेमा छलफल गर्ने क्रममा यसो हेरेँ मैले, यसमा यो प्रदेश सभा सचिवालयले तयार गरेको पुस्तकमा हेरेँ, यसमा के लेखेको रहेछ भन्दाखेरि बजेट विनियोजन गर्ने सन्दर्भमा यहाँ सभा हल समिति तथा सचिवालयको लागि एसी खरिदको लागि भनेर 9,90,000 रुपियाँ छुट्याएको रहेछ। र अर्को शीर्षकमा के छुट्याएको छ त भन्दाखेरि सचिवालय भवन लगायतका अन्य संरचना मर्मत तथा सुधार खर्चको लागि 9 लाख रुपियाँ भनेर दुईटा शीर्षकमा छुट्याएको छ। एउटामा सचिवालय भवन भनेको छ, अर्कोमा सभा हल समेतलाई भनेर चाहिँ उपकरणको लागि 9,90,000 छुट्याएको छ। एउटामा सचिवालय भनेको छ, तर सभा हल मर्मत गर्ने कुरा यसमा छुट्टै लेखिएको छैन। यो एक वर्ष हुन लागिसक्यो, पोहोर साल भदौ 23-24 गते यो सभा हल जलेको हो। अहिलेसम्म यो सभा हलको इस्टिमेट के के बनाउनु पर्ने, कति खर्च लाग्ने, कति खर्च चाहिने हो, त्यो सबै कुराको तथ्यगत चाहिँ अध्ययनका आधारमा बजेट प्रस्ताव गर्नुपर्ने थियो। यो भयो जस्तो लाग्दैन। अहिलेसम्म हामी यस्तो टहरामा सभा चलाइराखेका छौँ, सभा हल त्यहाँनिर छ। यो सभा हल कहिले बन्ने हो, कसरी बन्ने हो, कति लागतमा बन्ने हो, यो केही कुराको पनि चाहिँ यसमा चाहिँ आउँदैन। यो चाहिँ यो कस्तो अचम्मको कुरा हो। हामी जहाँ हामी ऐन बनाउँछौँ, नियम बनाउँछौँ, कानुन बनाउँछौँ, समग्र कर्णाली प्रदेशको बारेमा बजेटको व्यवस्थामा छलफल गर्छौँ, स्वयं आफ्नै के हुने हो भन्ने कुरा हामीलाई थाहा छैन। यो कस्तो अचम्मको कुरा हो। यो चाहिँ एउटा कुरा म यो सचिवालयको राख्न चाहन्छु। अर्को कुरा सचिवालयकै यही पुस्तकमा के लेखिया रहेछ त भन्दाखेरि पुस्तकालय भवनको लागि पुस्तकहरू खरिद गर्नको लागि 1,50,000 रुपियाँ व्यवस्था गरेको रहेछ बजेटको। म दुई तिनचोटि त्यो पुस्तकालयमा हिजो अस्ति पनि पसेँ, म हेरेँ, त्यहाँ बस्ने राम्रो व्यवस्था पनि बन्न सकेको छैन, सामानहरू असरल्लै छन्। अब पुस्तकहरू किन्नको लागि 1.5 लाख रुपियाँको व्यवस्था गर्ने, त्यो त्यहाँको अन्य व्यवस्थापन कसले गरिदिने हो त? त्यस्तै त्यही अस्तव्यस्तमै राखिराख्ने हो कि त्यसलाई व्यवस्थित गरेर पढ्न लायक, बस्न लायक, अध्ययन गर्न लायक बनाउनु पर्ने हो? म त भन्छु पुस्तकालय मात्रै होइन, यी पुस्तकालय पनि बनाउनु पर्ने हो। समय अनुसार यी पुस्तकालय बनाउनु पर्यो। त्यसलाई पुस्तकालयको साथसाथै यी पुस्तकालय पनि बनाउनु पर्नेमा 1.5 लाख रुपियाँ, 1.5 लाख रकमको किताब किनेर राखेर त्यस्तै गरेर अस्तव्यस्त राखेर कसरी हुन्छ? मलाई लाग्छ अधिकांश माननीयहरू त्यहाँ गएर पढ्न बसेर आधा एक घन्टा अध्ययन गरौँ, पढौँ भन्ने खालको त्यहाँ चाहिँ व्यवस्था गरिएको अहिलेसम्म देखिन्न। त्यस कारणले यतातर्फ पनि ध्यान नपुगेको हो कि प्रदेश सभा सचिवालयको भन्ने जस्तो मलाई लाग्छ। प्रदेश सभा सचिवालयका कुराहरूको बारेमा अरू अरू कुराहरू अरू मानिसहरूले पनि धेरै कुरा उठाइसकेको हुनाले म यति कुरा मात्रै सचिवालयको बजेटको विनियोजनको सम्बन्धमा यति कुरा मात्रै राख्न चाहन्छु। अब आयो लोकसेवाको बारेमा। लोकसेवा आयोगको बारेमा मैले धेरै भन्नु केही छैन। लोकसेवाको पर्फर्मेन्स धेरै राम्रो छ भन्ने कुरा सुनिन्छ, पर्फर्मेन्स पनि राम्रो छ, प्रतिष्ठा पनि राम्रो छ।
भन्ने सुन्या हुनाले र अध्ययन पनि त्यस्तै गरेको हुनाले यसको विषयमा मैले धेरै टिप्पणी गरिरहनु पर्ने कुनै कुरा छैन। त्यसकारणले म यस विषयमा अरू कुरा राख्न चाहन्न। अब आयो अरू कर्णाली प्रदेश योजना आयोगको बारेमा। योजना आयोगको बारेमा म अरू कुरा भन्नै चाहन्न। योजना आयोगलाई योजना आयोग नबनाऊ, योजना आयोगले नीति आयोग बनाऊ, त्यसलाई नीति आयोग मात्रै बनाऊ, नीति बनाइदिने हो त्यसले। किन भन्दाखेरि योजना आयोगका माननीय उपाध्यक्ष, माननीय सदस्यहरूले एउटा योजना माग्नलाई मन्त्रीको चाहिँ मन्त्रीलाई अनुनय विनय गर्नुपर्ने हुन्छ, माग्नुपर्ने हुन्छ। उसले एउटा योजना आफै, आफ्नो योजना आफै एउटा पनि बनाउन सक्दैन, के को योजना आयोग? त्यसलाई त्यो योजना आयोग भन्नुको सट्टा नीति आयोग बनायो, उसले नीति बनाइदिन्छ, नीतिको इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने, के के गर्ने, बजेट छुट्याउने सबै मन्त्रालयले गर्छ। त्यस कारणले यसलाई चाहिँ योजना आयोगको सट्टा नीति आयोग बनाउँदा हुन्छ भनेर भन्न चाहन्छु। योजना आयोगको बारेमा पनि म यति कुरा राख्न चाहन्छु। अब एउटा यो मुख्य न्यायाधिवक्ताको कार्यालयको बारेमा रहेछ। यो कार्यालयको यो सब किताब हेर्दा पोहोर साल पनि हेरेँ, अहिले पनि हेर्दाखेरि बडा टिड लाग्दो छ। त्यति हेला त गर्नु हुँदैन थियो कि। मुख्य न्यायाधिवक्ता भनेको सरकारको मुख्य सल्लाहकार हो नि त। केही परेको बेला त उसैले चाहिँ गर्छ नि त, होइन, अगुवाई उसैले गर्छ। त्यति हेला गर्नु हुँदैन। बजेटको अङ्क हेर्दाखेरि हेला गरे जस्तो लाग्छ। त्यस कारणले चाहिँ यसलाई अलिकति सुधार्नुपर्छ कि भन्ने मलाई लागेको हुनाले सभामुखज्यू मार्फत सरकारको र मुख्यमन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। यसबारेमा अर्को कुरा के छ भन्दाखेरि सरकारी वकिलहरूको नेतृत्व गर्ने भनेको मुख्य न्यायाधिवक्ताले हो, प्रदेशको हकमा। सङ्घको हकमा महान्यायाधिवक्ताले गर्ने हो, प्रदेशको हकमा मुख्य न्यायाधिवक्ताले गर्छन्। र साथसाथै अरू वकिलहरूको नेतृत्व गर्ने संस्था भनेको बार हो। बार भनेको हुन त गैर सरकारी संस्था हो, तर अरू जस्तो गैर सरकारी संस्था होइन। संविधानले चिनेको संस्था, संविधानले मान्यता दिएको संस्था, महत्त्व दिएको संस्था हो बार भनेको। त्यसकारणले बारलाई इग्नोर गर्न मिल्दैन। यो चाहिँ महान्यायाधिवक्ता र बारलाई सँगै राखेर एउटा कार्यक्रम गर्ने खालको कार्यक्रम आउनुपर्ने थियो। म पोहोर साल परार सालदेखि यो कुरा भनिराखेको छु। मैले भन्दाखेरि यो आफू वकिल भएको हुनाले यी कुरा गर्छ भनेर चाहिँ भन्ने मैले चाहिँ सुनेको छु। हो, वकिल पनि हो म। वकिलले पनि कर्णाली प्रदेशको समृद्धि र समुन्नतिको लागि कानुन र न्यायको क्षेत्रबाट पनि धेरै ठुलो योगदान पुर्याउन सक्छन्। जस्तो कि हामीले बनाएका ऐन कानुनहरूको प्रभावकारिता के छ, कार्यान्वयन के छ, त्यसले प्रतिफल के दिएको छ, राम्रो नराम्रो के भइराखेको छ र बन्नुपर्ने कानुनहरू बनेका छन् कि छैनन्, प्रायोरिटीमा कुन कुन कानुनहरू राख्नुपर्ने हो, यी सबै कुराहरूको अध्ययन, विश्लेषण, विवेचना गर्ने काम वकिलहरूले गर्छन्। त्यसो भएको हुनाले सरकारी वकिल र के अरे चाहिँ प्राइभेट वकिलहरूको संयुक्त एउटा कार्यक्रम चाहिँ राखेको भए हुन्थ्यो र राखेर कर्णाली प्रदेशमा कानुन व्यवसायी सम्मेलन गरेको भए झन् राम्रो हुन्थ्यो। 10-15 लाख रुपियाँमा त्यो गर्न सकिन्थ्यो, त्यसले सरकारलाई मद्दत पुग्थ्यो र कर्णालीको समृद्धि र समुन्नतिमा पनि त्यस क्षेत्रले एउटा उल्लेख्य के अरे योगदान पुर्याउन सक्ने थिए भन्ने कुराहरू म राख्न चाहन्छु। र समय पनि सकिएको हुनाले यी पाँचैवटा विषयमा संक्षेपमा मैले आफ्ना धारणा यति राख्दै आफ्नो कुरालाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।